अब जमाना कहाँ पुगिसक्यो अनि
जमाना जहाँसुकै पुगोस्, आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो धरातल, आफ्नो प्रकृतिलाई विखण्डन गर्न कसैले पनि अधिकार छैन। त्यो केबल कारको कारणले गर्दा त्यहाँ हजारौँ मान्छेहरूको चाहिँ रोजगार सकिएन। अब पाथीभरा मन्दिरमा
भनेपछि बन्छ कि बन्दैन केबल कार?
एउटा कम्पनीले कमाउने भयो पैसा, त्यहाँका हजारौँ मान्छेहरू, त्यहाँका बासिन्दाहरूले रोजगारविहीन हुने भयो। मान्छेहरूले किन खोज्थे पाथीभरा मन्दिर थाहा छ? हिँडेर जाँदा जति महत्त्व थियो नि पाथीभरा मन्दिरको, त्यति महत्त्व अब हुँदैन केबल कारको महत्त्वले।
हजुर,
त्यो पाथीभाराको एउटा कस्तो दिव्य शक्ति भएको ठाउँ, यिनीहरू कति चाहिँ भ्रष्टाचारी जन्म्यो जन्म्यो।
होइन तपाईँ त उहाँ केदा
तर केदारनाथमा धरी नरेन्द्र मोदीले सक्दैन थियो, भारतले सक्दैन थियो बाटो पुर्याउन, किन पुर्याउँदैन, किन 21 घन्टा हिँडाउँछ त्यहाँनिर? केबल कारका नाममा त्यहाँनिर कतिसम्मको चाहिँ त्यहाँ भ्रष्टाचार हुन्छ नि, भ्रष्टाचार गर्नेहरू रगत छादेर मर्छन्। हेर्नु न त्यहाँ के विवाद।
ताप्लेजुङमा जुन विवाद भइरहेको छ नि, यो के अरे पाथीभरा मन्दिरमा चाहिँ ऊ गर्ने भनेर, अनि त्यहाँ झडप पनि भएछ। यो धर्मको नाममा, मन्दिरको नाममा बाटो बनाउँदा, यो केबल कार बनाउँदा त्यसरी झगडा गर्नु आवश्यक छ कि अथवा त्यो नगरिनु पर्थ्यो?
केबल कार बनाउनु नि त्यहाँनिर चाहिँ ठुलो परिस्थिति आउनु। पाथीभरा माता अब रिसाउनुहुन्छ, पाथीभरा माता रिसाइसके पछाडि के के हुन्छ यिनीहरूले देख्छन् बिस्तारै। त्यो केबल कार बनाउनु हुँदैन, त्यहाँको एउटा वृक्ष पनि काट्नु हुँदैन।
किन केबल कारले त
पाथीभरा माता मन्दिरको आसपासको वृक्षधरि फुलधरि टिप्नु हुँदैन। यिनीहरूले रुख ढालेका छन् त्यहाँ, होइन?
गुरुजी
त्यहाँनिर केबल कारका नाममा त्यहाँनिर कतिसम्मको चाहिँ त्यहाँ भ्रष्टाचार हुन्छ नि, भ्रष्टाचार गर्नेहरू रगत छादेर मर्छन्। हेर्नु न त्यहाँ, हेर्दै जानु त्यहाँ।
सुन्नु न, अनि केबल कार बनाउँदा त जान नसक्ने जान पाउँछन्, झन् राम्रो हुँदैन?
नै नै त्यो हुँदैन। मन्दिर भनेको नि दुःख गरेर जाने हो। केही चिज पाउनु छ भनेदेखि केही गुमाउनु पर्छ। 3 घन्टा हिँड्न सकिँदैन, 3 घन्टा हिँड्न सकिँदैन मन्दिरको लागि। त्यो जति अहिले त्यहाँनिर के के जोडियो नि, अब पाथीभरा मन्दिर त्यति मान्छेहरूले किन खोज्थे पाथीभरा मन्दिर थाहा छ? हिँडेर जाँदा जति महत्त्व थियो नि पाथीभरा मन्दिरको, त्यति महत्त्व अब हुँदैन केबल कारको महत्त्वले।
हजुर,
त्यो पाथीभाराको एउटा कस्तो दिव्य शक्ति भएको ठाउँ, यिनीहरू कति चाहिँ भ्रष्टाचारी जन्म्यो जन्म्यो।
होइन तपाईँ त उहाँ केदा
तर केदारनाथमा धरी नरेन्द्र मोदीले सक्दैन थियो, भारतले सक्दैन थियो बाटो पुर्याउन, किन पुर्याउँदैन, किन 21 घन्टा हिँडाउँछ होइन? त्यो केबल कारको कारणले गर्दा त्यहाँ हजारौँ मान्छेहरूको चाहिँ रोजगार सकिएन। अब पाथीभरा मन्दिरमा
भनेपछि बन्छ कि बन्दैन केबल कार?
एउटा कम्पनीले कमाउने भयो पैसा, त्यहाँका हजारौँ मान्छेहरू, त्यहाँका बासिन्दाहरूले रोजगारविहीन हुने भयो।
सुन्नु न, अनि भनेपछि तपाईँले ग्रह दशा अनुसार चाहिँ बन्छ कि बन्दैन केबल कार?
बनाउनु हुँदैन। ग्रहदशा म भन्दिनँ, पाथीभारामा केबल कार बन्द गर्नुपर्छ। हजारौँजनालाई त्यहाँ रोजीरोटीको व्यवस्थापन भएको छ। यहाँबाट मान्छे गइदिएर एक रात बस्थे त्यहाँनिर, तिनीहरूको राम्रो कमाइ भइरहेको थियो। रोजगारमा भइरहेका हजारौँ मान्छेहरूलाई चाहिँ विदेश पठाउने सरकारको नियम नीति हो र त्यही ट्याक्सले चाहिँ यहाँनिर रिमिटेन्सको कारणले उनीहरू अगाडि बढ्ने चाहिँ उनीहरूको एउटा ठुलो योजना हो। र त्यहाँ केबल कार बन्न दिनु हुँदैन। केबल कार बनाइसक्ने बित्तिकै त्यहाँनिर एउटा कम्पनीले धेरै पैसा कमाउँछ, होइन? त्यहाँ हजारौँजना रोटी र दाल सब्जी बेचेर आज आफ्नो जीवनको निर्वाह गरिराख्नेहरूमाथि लात हानिएको छ, गरिबमाथि लात हानेका छन्। र पाथीभरा माता जहाँ एउटा वृक्ष धरी काट्नु हुँदैन, त्यहाँको वृक्ष काटिएको छ। यो भोलिका लागि क्षमा प्रार्थना गरेर त्यहाँको केबल कार नि बरु हाल्छन् भने, केबल कारै हाल्छन् भने बरु अरू नै ठाउँमा लगेर हाल, होइन? रोड नबनाए ठाउँ त्यो केबल कारको पैसाले बरु रोड बनाइदियो, बाटो नबनाए ठाउँमा बरु बनाइदियो। तिनीहरू अत्याधिक गरिब मान्छेहरू छन्, एउटा हस्पिटल बनाइदिनु नि बरु, किन केबल कार चाहियो थियो? हिँडेर जान्छन्, जान नसक्ने जाँदैनन्, तर त्यहाँ केबल कार बन्नु हुँदैन। यो मेरो डिसिजन हो। यदि यो मेरो डिसिजनलाई मान्नुपर्छ भनेदेखि सबैले मान्नुपर्छ। किन मान्नुपर्छ भने यो देशको हितको लागि छ। हजारौँ मान्छेहरूको लागि पेटमा लात हान्ने काम केबल कारका ठेकेदारहरूले गर्दैछन्।
अब जमाना कहाँ पुगिसक्यो अनि
जमाना जहाँसुकै पुगोस्, आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो धरातल, आफ्नो प्रकृतिलाई विखण्डन गर्न कसैले पनि अधिकार छैन। आफ्नो सभ्यता र संस्कृतिमाथि हनन गर्न विश्व जहाँसुकै पुगोस् त्यो सुहाउँदैन, त्यो सुहाउँदैन। बुझ्नुभयो नि? आज प्रकृति र आफ्नो सभ्यता र संस्कृतिलाई मास्दै गर्दाखेरि आज विदेशीहरूले के देखेका छन्? रातभरि निन्द्रा छैन उनीहरूलाई, बुझ्नुभयो नि? रातभरि निन्द्रा छैन तिनीहरूलाई। हामी त राति जे भने मजाले निदाउन पाएका छौँ नि त। हामीलाई नि यही विदेशीको भुमरीमा किन फ्याल्छौ हो नेता हो? यो काम गलत नगर, नेपाललाई नेपाल जस्तो बनाऊ, विदेशको सिस्टम हेरेर विदेशको जस्तो सिस्टम बनाउनु पर्छ भनेर अगाडि नबढ, नेपाललाई नेपाली बनाऊ, गोर्खालीलाई गोर्खा जस्तो बनाऊ, त्यो भन्न चाहन्छु म।
त्यति चाहिँ गर्नै पर्यो होइन?
अब देशको अवस्था, महँगीको अवस्था, महँगी चाहिँ के हुन्छ? अब सुन त घट्यो, महँगी चाहिँ।
ए यो नेताहरूले बढाउँछन् हो, यो कसैले केही गरेको जम्मै नेताको हातमा छ यहाँ सिस्टम। अब चुनाव 84 को लागि पनि यिनीहरूले पैसा क्यारप ज्याप त बनाउनु पर्यो होइन। 32 खर्ब 32 अर्ब खोइ कहाँ कता राखेका छन् अरे, अब अर्को कति अर्ब भनेर चाइनातिर पनि राखेका छन् भनेर हल्ला आउँदै थियो होइन। यस्ता पैसा अब निस्किन्छन् पहिले भनेको होइन। अब नेताहरू सावधान, तिमीहरूका छताछुल्लाहरू स्थितिहरू अब जनताले निकाल्दैछन् भनेको नभन्दै निकालेनन्। अब त एक पछि अर्को, अर्को पछि अब अर्को, अब कुन दिन हाम्रो आर्जु भाउजू पनि फस्नुहुन्छ, अलिक धन छ भने सुरक्षित राख्नु।
अनि केपी शर्मा ओलीको लगानी चाहिँ हो जस्तो लाग्छ तपाईँलाई? त्यही भएर दुर्गा प्रसाईलाई थुने जस्तो लाग्छ?
अब त्यो मैले यहाँ भन्न मिल्दैन, भोलि मलाई पनि जेलमा हाल्न सक्छन्, म केही बोल्दिनँ अहिले होइन।
हो, त्यही त डराउनु भयो भनेको मैले
डराउनु पर्छ नि अब यिनीहरू, म त अब डराउँदिनँ, यिनीहरूसँग त डराउनै पर्यो नि।
है।
तर जे होस् यसको सत्यता बालेन प्रधानमन्त्री भएको दिन को को जेल जान्छन् त्यो हामी हेर्दैछौँ।
अब बालेन प्रधानमन्त्री हुँदासम्ममा त केपी शर्मा ओली पनि त माथि पुगिसक्नुहुन्छ होला नि।
कि यिनीहरू कोही मर्दैनन्, यिनीहरूलाई त नि भन्नु नहुने पाप लाग्छ होइन।
ए हो?
ऊ त्यो के अरे यो अगाडि छ नि के अरे चिडियाखाना खाली हुँदैछ अरे, अब त्यहाँ कहाँ सार्ने अरे होइन। त्यो चिडियाखानामा राखेर टिकट सिस्टमले यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने स्थिति पनि आउन सक्छ।
भन्न सकिन्न।
गर्ला नै बालेनले, होसियार हुनु सबैजना।
ए चिडियाघरमा राखेर।
यति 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 गरे छन् बालेनलाई यिनीहरूले, यति सक्न खोजेका छन्, यति सक्न खोजेका छन् होइन। बालेनले यिनीहरूलाई भोलि जनावर जस्तो हालत टिकटमा यिनीहरूको अनुहार हेर्ने बनाउँछन् जस्तो लाग्छ मलाई।
सुन्नु न, न त तपाईँले बालेनलाई भेट्नु भएको छ, न त बालेनसँग तपाईँको कुनै सम्बन्ध छ, तै पनि तपाईँ बालेनको लागि किन यति धेरै चाहिँ उ गर्नुहुन्छ?
अन्त Balen is Balen, Balen is Balen. नै बालेन एउटा युगले जन्माएको पुरुष हो। यो युग सँगसँगै उसले आफ्ना पाइलाहरू देशका लागि टेकेका छन् भने उनलाई हामीले सपोर्ट पनि गर्नुपर्छ।
अलिकति बढी उहाँले उनै गर्न खोजेको जस्तो, कामभन्दा पनि कुरा बढी भएन उहाँको बालेनको।
कसको बोले खान र कुरा गर्नलाई
होइन, अलिकति बढी चाहिँ हाई हाई मात्रै बढी भयो, काम त भइथिएन छ।
कसले किन गरे होइन न? तपाईँले 4 वर्षमा काठमाडौँ यस्तो बनाउन सक्नुहुन्छ?
काठमाडौँ सुन्नु न, काठमाडौँ न्यु रोड मात्रै होइन नि, यहाँ उयो पुरानो बानेश्वरमा जानु त त्यहाँ पनि खाल्डा छ,
न्यु रोड बिस्तारै बनाउँदैछ नि त, देख्नु भएन यिनीहरूले बनाएको थियो र? हावादारी कुरो गर्नुहुन्छ तपाईँ, बालेनको विरोध नगर्नु।
बनाएका थिएनन् नि।
तपाईँ कस्तो कुरो गर्नु हुँदैछ त?
मैले विरोध गरे होइन, होइन त्यो पक्ष पनि त छ नि त, बालेनको विरोध गर्ने पक्ष पनि छ नि।
ल तपाईँ एकछिन एकछिन ल तपाईँको बालेन भएको थिएन भने नि, अहिले बालेनको ठाउँमा अर्को थियो भने नि तपाईँको काठमाडौँ हिँड्न नसक्ने गरी नाक थुनेर हिँड्नुपर्ने स्थिति आउँथ्यो। कसरी ठुलो कुरो गरेको तपाईँले?
होइन, मैले गरे होइन, मेरो यस्तो यो राख्ने सोचाइ राख्ने पनि छ नि।
अनि एउटा बालेनले एकै वर्षमा सबै काठमाडौँ बनाउन सक्छन्, एक ठाउँ बनाउँछन् अनि अर्को ठाउँ पो बनाउँदैछ त।
होइन, उसले बनाउने होइन नि, उसले बनाउने होइन नि, उसले कामदारले खट्ने हो नि त,
कसले बनाउ? उसको माइन्डले बनाउने हो, उसले ऊ। ए तपाईँ हावादारी कुरो नगर्नु न, झलनाथले त्यो धरहरा कसले बनाएको भन्दा त्यहाँका मिस्त्रीहरूले बनायो भने जस्तो हुन्छ।
मिस्त्रीले बनाएको त।
त्यो हावादारी एउटा भिजन र सोच नभइकन त्यत्तिको बनिन्छ।
भिजन त चाहिन्छ, भिजन बिना कहाँ हुन्छ त नि, समूह हुन्छ, टिम हुन्छ नि त
अनि त्यो बालेनमा भिजन छ, के थाहा भोलि बानेश्वरलाई के थाहा अर्कै रूपमा पो ल्याइदिन्छन् कि।
है। बालेन भक्त कोही ज्योतिषी छ भने खगेन्द्र पोखरेल
म त नि मलाई मेरो कमेन्टमा मेरो फेसबुक पेजमा गएर हो, मैले बालेनको पनि कुनै दिन गल्ती भेटेको छु भने त्यस बिरा पछाडि बोलौँला, आसन गल्ती भेटेको छुइनँ होइन।
बोल्नुहुन्छ।
मलाई बालेनको कसैले अगाडि आएर विरोध गर्छ भने त्यो मान्छेलाई म नराम्रोसँग भनिवरी पठाइदिन्छु, किनकि बालेन हामीले उदाउँदै गरेको एउटा देशको लागि तारा देखेको हो, दुर्गा प्रसाई पनि देखेको हो, ज्ञानेन्द्र शाही पनि देखेको हो। अब रवि चाहिँ भन्दिनँ है म फेरि, मैले रविलाई तिमी राजनीतिमा नआउनु, तिमी पत्रकारबाटै तिमीहरूले चाहिँ मान्छेहरूलाई उद्धार गर्नु भनेको मानेनन् होइन।
तपाईँले पहिलेदेखि नै भनेको, यो कुरा पहिलादेखि भनेको तपाईँले, मलाई थाहा छ।
अब यस्तै हो बिचरा अब है।
त्यस्तो छ है।
छन् हाम्रो सागर ढकाल छन्, केटाहरू छन् नि, युवाहरू छन् नि देश बनाउने। अब आउँदैछ नयाँ सिस्टम देशमा नजिक है।
है। अब 84मा यही बुढाखाडा पार्टीलाई ठिक लगाइन्छन्।
अब प्रचण्ड विरुद्ध अर्को एउटा एकजना 22-23 वर्षको युवा उठ्ने, ओली विरुद्ध अर्को 22-25 वर्षको युवा उठाउने होइन, शेरबहादुर देवा विरुद्ध पढे लेखेका 20-22 वर्षका युवाहरू उठाउने, युवतीहरू उठाउने, यी जहाँ जहाँ बस्छन् नि, जो जो नेताहरू छन् नि जहाँ जहाँबाट उठ्छन् ती ती युवाहरूलाई लगेर स्वतन्त्रमा उठाइदिने।
यहाँले युवाहरू भनिरहँदा नि हेर्नुहोस् त, विश्वकै शक्तिशाली देश अमेरिकामा 84-82 वर्षका चाहिँ ती ट्रम्पले हेर्नु त कसरी जिते। काम गर्ने क्षमता भयो भने त हुने रहेछ नि त, उमेरले नचेक्ने रहेछ।
45देखि 52 वर्षका एलन मार्क्सले साथ दिएर जितेका हुन् डोनाल्ड ट्रम्पले पनि, नट बुझ्नुभयो नि।
त्यही त, त्यही त।
52-82 वर्षको उमेरको चुप लाग्नु तपाईँ, 52 वर्षको उमेरको मान्छेलाई जिताउनको लागि 45 वर्षको मान्छेको ठुलो हात थियो।
जिते नि त, उनले काम पनि गर्छन्, देशलाई माया पनि गर्छन् नि। त्यो हात थियो तर जिते नि।
त विश्वको सबैभन्दा धनी धनाढ्य भनेर मानिन्छ नि, उसले जिताएका हुन्, बुझ्नुभयो नि, ट्रम्पलाई पनि हो। हाम्रा नेताहरू पनि नि 90 वर्षकै थिए भने नि राम्रा काम गरेका थिएन, युवाहरूले नि जिताउँथे भोट माग्न गएर भने ढाडमा बोकेर पनि जिताउने थिए, तर भिजन र सिजनका लागि त जिताउँदैनन् नि त।
हो, यही कुराको लागि प्रश्न गरेको छु मैले तपाईँलाई।
अनि भिजन सिजन छैन, मान्छे मारेर जेलमा बसेका हुन्छन्, आएर राजनीति गरिदिन्छन्, यति वर्ष राजनीतिको लागि जेल बस्यो भन्नेहरूलाई जिताउँछन् त। त्यो नट हुँदैन, हुँदैन, म मान्दिनँ, मान्दिनँ, त्यो मान्दिनँ।
न न न, होइन त,
बालेन is Balen हो, युवा भनेका युवाहरू हुन्।
युवै चाहियो होइन त गुरुजी, बुढाखाडाको चान्स छैन।
अब गर्छन् युवाले गर्छन्।
ओके, ठिक छ।
कोही पनि नरिसाउनु है फेरि, तपाईँहरूको केपी ओली बुवा होलान्, नरिसाउनु मदेखि।
हामी
शेरबहादुर देवा तपाईँहरूको पिताजी समान होलान्, नरिसाउनु।
हजुरबा होलान्।
प्रचण्ड तपाईँहरूको भगवानै होलान्, नरिसाउनु। तर मेरा लागि यिनीहरू केही पनि होइन।